म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सो आजको यो दिनसम्म आइपुग्दाखेरि, जुन स्टार्टिङदेखि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ हामीले डे वानदेखि नै धेरैलाई समेट्दै समेट्दै आउन कोसिस गऱ्यौँ र समेट्ने क्रममा केही समेटिनु भयो र केही चाहिँ आफै चाहिँ बिग्रिँदै जानुभयो। सो सम्भवतः कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो आजको दिनमा नेतृत्व यो जेनजी भनेको चाहिँ सबैको एउटा आवाज हो। सो आवाज चाहिँ तपाईँको यो जुन फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसनको इम्प्याक्ट चाहिँ एकैचोटि सडकमा चाहिँ ओर्लिन बाध्यात्मक ढङ्गमा चाहिँ अगाडि बढेको छ यो जेनजीले चाहिँ। सो त्यसमा चाहिँ अब हामीले चाहिँ के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि जो जो हुनुहुन्छ प्लिज आइदिनुहोस्। हामी सबैजना मिलेर चाहिँ यो देशलाई कसरी चाहिँ बनाउन सक्छौँ, हामी मिलेर चाहिँ गर्न सक्यौँ भने चाहिँ हामी सक्छौँ, नत्र भने तपाईँहरूले एउटा टिम बनायो फेरि अर्को टिमले आएर विघटन गरिदिने, यो विषयहरूले गर्दाखेरि नै आजको दिनसम्म हामी चाहिँ यो ढिलाइ हुनु कारण चाहिँ त्यही नै भइरहेको छ। सो विभिन्न कुराहरू चाहिँ हामीले बुझ्न र हेर्न पनि सक्छौँ आजको दिनसम्म चाहिँ। सो सबैजना चाहिँ यो जेनजी जेनजी भन्दै भन्दै हिँडिरहनु भएको छ र हामी जेनजीसँग एक सहकार्य गरेर एक आवाज भएर चाहिँ यो देशलाई कसरी बनाउनु पर्छ भनी कसैले सोच्नु भएको छैन। घाइतेहरूलाई कस्तो समस्या परिरहेको छ कसैलाई यो चिन्ता छैन, जो मृतक परिवारलाई कुन चिन्ता परिरहेको छ त्यो कसैलाई मतलब छैन। यो सबै कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ हामी एकजुट भएर एउटा आवाज बोकेर अगाडि बढ्न जरुरत छ। सो मेरो चाहिँ अनुरोध सबैजनालाई, हामी सबैजना साथीहरूको अनुरोध के छ भन्दाखेरि हामी मिलेर जाउँ अनि कुराहरू सरकारसम्म पुऱ्याउँ। सरकारलाई भोलिको लागि कसरी यो सरकारले चाहिँ अझ सक्षम तरिकाले चाहिँ कसरी यो सरकारको नेतृत्व चाहिँ अझ हरेक जनमानसमा चाहिँ पुग्न सकोस्, सबै नेपाली दाजुभाइहरूलाई चाहिँ सुविधायुक्त कसरी बनाउन सकिन्छ, सबै कुरालाई चाहिँ बुझ्न जरुरत छ। सो मेरो अनुरोध सबैजनालाई, let's be together अनि let's unite.